जय राधे श्री राधे। आदरणीय भक्त भागवत, म करिब करिब यस अध्याय भागवतका अध्यायहरू करिब करिब समाप्त हुन लागेका छन्। मैले जाने पनि नजानेर पनि तपाईहरूलाई यो प्रस्तुत गरेको छु। मैले फेसबुक मार्फत सबै भागवतका कथाहरू लेखिसकेका थिएँ। अब यो वाचन गरेर सुनाउनु पनि मन लागेर यहाँहरूलाई वाचन गरेर सुनाउँदै आइरहेको छु। अब करिब करिब अन्तिम अध्यायतिर आउन लागिसकेका छ, आउन लागेको छ। त्यस कारणले चाहिँ वास्तवमा हाम्रो कर्म प्रधान भएको हुनाले जस्तो कर्म गर्यो हामीले त्यस्तै फल प्राप्त हुन्छ। भगवानलाई दोष दिनु बेकार छ। अरे म कस्तो भाग्य लिएर आएछु भनेर धेरैजनाले भगवानलाई दोष दिएको देखिन्छ। तर यो सरासर के हो भनेदेखि गलत कुरा हो। किनभने आफ्नो कर्म कस्तो गरेको छ त्यही अनुसार उसलाई प्रेरित गर्छ। नयाँ जीवन साथी पाउने, छोराछोरी राम्रो पाउने, दाजुभाइ राम्रो पाउने, आमा बाउ राम्रो पाउने, सबै के हो भनेदेखि कर्म अनुसार हुने हो। जैसा कर्म करेगा वैसा फल देगा भगवान भनेर भनेको छ। त्यस कारणले गर्दा कर्म राम्रो गर्नुपर्छ। त्यस कारणले अब म कथातिर मोडिँदैछु। आदरणीय भक्त भागवतहरू, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकार व्यक्तेन चराचरं तत्पदं दर्शित येन तस्मै श्री गुरुवे नमः। ओम गजाननं भूतगणादिसेवितं कपित जम्बुफलचारुवाचनं उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर वरदाय सुरप्रियाय लम्बोदराय सकल जगदिताय नागाननाय श्रुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमस्ते, नमो नमस्ते। हे परब्रह्म परमेश्वर, हे सिद्धि विनायक, रिद्धि सिद्धिका मालिक स्वामी, सङ्कट हर्ने मङ्गल मूर्ति श्री गणेश भगवानलाई नमन गर्दै प्रणाम गर्दै यहाँहरूसँग म अब भागवतमा जोडिन लागेको छु। आदरणीय भक्त भागवत, त्यो वास्तवमा यो ब्रह्माण्ड नायक भगवान श्रीकृष्ण 64 कलाले सुसज्जित हुनुभएका हाम्रा आराध्य देव भगवान श्रीकृष्ण, जसको अत्यन्त माया, यति ठुलो माया छ जसको वर्णन गरेर साध्य छैन। अहम भक्त पराधीनो म भन्दै आइरहेको छु, म भक्तको अन्डरमा हुन्छु। अम्बरीशको कथा तपाईँहरूलाई थाहा छँदैछ, मैले भनिरहनु पर्दैन है। यस्ता धेरै उदाहरणहरू छन्। भक्त प्रहलादको कुराहरू गरौँ, धेरै चाहिँ यस्ता कुराहरू छन् जो हृदय भावबाट उस परमात्मालाई पुकारेपछि अवश्यमै पनि ऊ आउँदछ, यसमा अयुति छैन। अब म 76 देखि 81 सम्मका अध्यायहरू सार संक्षेपले वर्णन गर्न गइरहेको छु। आदरणीय भक्त भागवत, र ध्यान दिएर सुनिदिनु होला। सुखदेव महाराज भन्नुहुन्छ, परीक्षितलाई यो कथा सुखदेव महाराजले सुनाउँदै हुनुहुन्छ। शिशुपाल सखा साल्वो रुक्मिणी यो युदाह गत यदुर्भृजित सङ्ख्ये जरासन्ध दयस्तथा। भगवान श्रीकृष्णले बलराम युधिष्ठिरको यज्ञ सम्पन्न गराउन इन्द्रप्रस्थ आउनुभएको थियो, जो अहिले दिल्ली भन्छन् आदरणीय भक्त भागवत, त्यसैमा चाहिँ आउनुभएको थियो। त्यही बेला सब साल्वले द्वारिकामाथि आक्रमण गर्यो। अब भगवान चाहिँ यता नभएको बेलामा द्वारिकामाथि त्यसले के गर्यो त, आक्रमण गर्नुभयो।
शिशुपालको एउटा मित्रको नाम थियो शाल्व। त्यो शिशुपालको जन्ती बनेर कुण्डलीपुर गएको थियो। बिहाको बेला भएको युद्धमा यदुवंशीसँग परास्त भएपछि त्यसले सम्पूर्ण यदुवंशीलाई समाप्त पार्ने प्रतिज्ञा गरेर भगवान भोले बाबाको घोर तपस्या गर्दो भयो। अत्यन्त कष्टपूर्वक तपस्या गर्दो भयो। भोले बाबा, भोले देवाधिदेव महादेव प्रसन्न भएर वर माग्न आग्रह गर्नुभयो र शाल्वले भन्यो, प्रभु मलाई त्यस्तो विमान दिनुहोस् जो इच्छा माफिक चलो, देवता अथवा देव जस्ता शक्तिशालीहरू पनि विदीर्ण नहो। यदुवंशीहरूका लागि त त्यो विमान भयङ्कर नै साबित होस् भनेर माग्दा शङ्कर भगवानले तथास्तु भनेर भोले बाबा लाई चाहिँ को राक्षसको देवता केही छैन, जसले सम्झ्यो, मन हृदयबाट सम्झ्यो, भगवान प्रसन्न हुनुहुन्छ। भस्मासुरले तपस्या गर्दाखेरि जसको हातमा चाहिँ के अरे म राखौँ त्यो भस्म होस् भनेर भन्दाखेरि भगवान शिवजीले तथास्तु भनेर वरदान दिएपछि भस्मासुरले अब यो शिवलाई नै भस्म गरेर माता जगदम्बा पार्वतीलाई लिन्छु भनेर जो दुष्प्रयास गरेको थियो, भगवान श्रीहरि जगदीश्वर भगवान हरिले बचाउनु भएको कुरा यहाँहरूलाई थाहा छँदैछ। अब भगवान शङ्करले मयदानवलाई चाहिँ बोलाएर मयदानवलाई चाहिँ भन्नुभयो, त्यही अनुसार माफिक चाहिँ बनाइदिनु भनेर मयदानवले त्यो विमान तयार गर्दो भयो। विमानमा बसेर द्वारका आक्रमण गर्दो भयो। आदरणीय भक्त भागवत, श्रीकृष्णका पुत्र प्रद्युम्न र शाल्व लड्न लागे। दुवैको बिचमा भयङ्कर युद्ध भयो। सौभ विमानमा बसेको शाल्व कहिले विमान सहित हराउँथ्यो, कहिले अरू पनि दुवै विमान सहित देखा पर्थ्यो। विमानमा बसेको त्यसले घरिघरि छक्क्याएर प्रद्युम्नलाई हैरान पार्थ्यो। तैपनि न त्याज्यु रणं स्वस्वलोक द्वयजिगीषव, हारे मरे स्वर्ग जिते पृथ्वी राजा भनेर यदुवंशी युद्धमा डटी नै रहे। शाल्वको मन्त्री धुमानको गदा लागेर प्रद्युम्न मूर्छित भए। सारथीले अब त्यो बेला मूर्छित भए। मूर्छित भएपछि अब के गर्ने, हतर परतर सारथीले रथीको रक्षा गर्नुपर्छ धर्म हो भनेर प्रद्युम्नका सारथीले त्यो लडाइँ मैदानबाट छुट्टै ठाउँमा लगेर के राख्दा भए। मूर्छा खुलेपछि प्रद्युम्न पुनः आएर युद्धमा डटे। यसै गरेर त्यो युद्ध कति दिन चल्यो त भने भक्त भागवतहरू 27 दिनसम्म यो घोर घमासान युद्ध चलिरह्यो। त्यही बेला युधिष्ठिरसँग बिदा भएर अब यो यज्ञमा लाग्नुभएको थियो भगवान। यज्ञ सकेर चाहिँ के गर्नुभयो भनेदेखि श्रीकृष्ण र बलराम द्वारका आइपुग्नुभयो। द्वारकाको रक्षा गर्ने जिम्मा बलरामलाई दिएर श्रीकृष्ण शाल्वसँग युद्ध गर्न लाग्नुभयो। अरू यताउति चाहिँ अब बलरामजी शेषशाही त्यसै रिसा हुनुहुन्थ्यो। अरू यताउति योद्धाहरूसँग लड्न बलरामलाई जिम्मा लगाएर आफू शाल्वसँग चाहिँ युद्ध गर्न लाग्नुभयो। श्रीकृष्णलाई देखेर शाल्वले अनेकौँ बाण प्रहार गर्यो। भगवानले ती सबै बाणहरूलाई चाहिँ नष्ट गरिदिनु भयो। अब भगवानको अगाडि त्यो के टिक्दथ्यो, त्यो शाल्व टिक्दै टिक्दैन थियो। त्यसले के गर्न सक्थ्यो? जगदीश्वरमा भगवान जसले चाहनुभयो भने त एकैछिनमा यो संसार दग्ध हुन्छ, पृथ्वी डोलायमान हुन्छ। त्यसै कारणले लोकको लागि चाहिँ भगवान लड्न लाग्नुभयो। त्यसको केही बेरपछि एउटा पुरुषले श्रीकृष्ण आएको ठाउँमा आएर देवकीको सन्देश सुनाउँदै भन्यो, हे बाबु कृष्ण, तिम्रा पिता वासुदेवलाई शाल्वले हरण गर्यो। अब म के गरौँ? दूतको कुरा सुनेर शाल्वको यो माया हो भन्ने थाहा हुँदा हुँदै पनि भगवान मनुष्यले झैँ शोक गर्न लाग्नुभयो। अब भगवान जगदीश्वर, जगतका मालिक, जगतका पिता, जगयन्ता भगवान श्री हरि, जसको वर्णन गर्न हामी सक्दैनौँ, जसको कुराहरू हामी बुझ्न सक्दैनौँ, त्यस्ता परब्रह्म परमेश्वरलाई बुझ्नको त के कुरा, एकैछिनमा उहाँले बुझ्न सक्नुहुन्छ, एकैछिनमा सुन्न सक्नुहुन्छ, एकैछिनमा हेर्न सक्नुहुन्छ। भूत भविष्य वर्तमान हुने कुराहरू सबै एकैचोटि देख्नुहुन्छ। यस्ता जगदीश्वर परमात्मालाई त्यसले शाल्वले जस्तै सुकै माया गरे पनि सक्दैन थियो। लोकहितको लागि भगवान के गर्नुभयो त भने शोकमा डुब्न लाग्नुभयो। अहो, यो प्रारब्ध साँच्चीकै बलवान हुँदो रहेछ, नत्र जसलाई देवताहरूले पनि जित्न सक्दैनथे त्यस्ता बलरामलाई शाल्वले कसरी जितेर वासुदेवलाई हरण गर्यो होला। त्यही बेला शाल्वले मायाचित्त वासुदेवलाई ल्याएर श्रीकृष्णलाई देखाउँदै भने, अरे मूर्ख, तँलाई जन्म दिने मेरो तेरा बाबुलाई सक्छस् भने लौ बचा भनेर अगाडि ल्याउँदो भयो। अब यो सबै कुरा के थियो भने मायाको खेल थियो। मायामा चाहिँ मायाको खेल हुनाले त्यो भगवानले बुझिसक्नु भएछ। तर यसो भन्दै श्रीकृष्णका अगाडि उसका पितालाई चाहिँ काट्दो भयो। काटेर ल हेर भनेर विमानमा गएर बसो। केही बेरपछि मायाको चर्तिकला हेरेपछि भगवानले गधाले हिर्काएर शाल्वको विमानलाई समुद्रमा खसाल्नुभयो। आदरणीय भक्त भागवत, त्यो शाल्वको चाहिँ विमानलाई के गर्नुभयो त भनेदेखि समुद्रमा खसालिदिनु भयो र त्यसको सुदर्शन चक्रद्वारा शिर काटेर त्यसको वध गर्नुभयो। त्यसपछि द्वारिका आउन लाग्नुभयो। बाटोमा के भयो त भनेदेखि शिशुपालस्य शाल्वस्य पौण्ड्रकस्यापि दुर्मति परलोक गतानं कुर्वान् परोक्षसौहृदमम्। शिशुपाल, शाल्व, पौण्ड्रक आदि मित्र मरेको बदला लिन्छु भन्दै दन्तावक्रले श्रीकृष्णमाथि आक्रमण गर्यो। केही बेरको युद्धपछि श्रीकृष्णको गदा छातीमा लागेर त्यसको प्राण छुट्यो। आदरणीय भक्त भागवत, अब जो शिशुपाल, शाल्व र पौण्ड्रक आदि जस्ता उसको मित्रहरू थियो, त्यो मित्र चाहिँ मरेको बदला लिन्छु भनेर दन्तवक्रले भगवानसँग युद्ध गर्दा भयो। तर भगवानसँग त्यो के टिक्थ्यो, 2 मिनट पनि टिकेन। आखिरी चाहिँ भगवान श्रीकृष्णबाट त्यो मारियो। र शिशुपाल र दन्तवक्र दुवै ऋषिहरूको श्रापले 3 जन्ममा असुर बनेको भगवानको पार्षद जय विजय थिए। भगवान हातबाट मारेर श्राप मुक्त पनि भगवानको धाम गए। अब आदरणीय भक्त भागवत, उनीहरूले त्यो के भनेका थिए भनेदेखि जय विजय नाम गरेका पार्षदहरू थिए। यी मुनिकुमार, चारवटा मुनिकुमारहरू चाहिँ को श्रापबाट सनका ऋषिहरू 5 वर्षका जस्ता देखिन्थे है। त्यो ऋषिहरूको श्रापबाट श्रापित भए। श्रापित भएपछि राक्षसी योनिमा आए। उनीहरू श्रापित पृथ्वीमा झर्न लाग्दा भनेका थिए, हे प्रभु, हामी त हजुरबाट विमुख भयौँ, अब कसरी हजुरको सामुन्ने आउने हो, कसरी हजुरको समीपमा आउने हो, यो कुरा हामीलाई बक्सिनुहोस् प्रभु। हजुरको पार्षदबाट हाम्रो आजदेखि नाउँ छुट्ने भयो। भगवान देवादिदेव भगवान श्री हरि नारायण चाहिँ त्यतिखेर के भन्नुभयो मुसुक्क हाँसेर भने, तिमीहरू मलाई गाली गरेर अनेकौँ किसिमको मेरो चाहिँ गाली गरेर आउन सक्छौ भने तिमीलाई 3 जन्ममा तिमीहरू तर्दछौ, मेरो हातबाट मर्छौ। होइन, राम्रो काम गरेर तपस्या गरेर राम्रो काम गरेर चाहिँ यदि आउँछौ भने 7 जन्मसम्म तिमीहरूले पर्खिनुपर्छ भन्दा उनीहरूले हामी 3 जन्ममै चाहिँ आउँछौँ भन्दाखेरि अब रावण, कुम्भकर्ण आदि गरेका दन्तवक्र, शिशुपाल, हिरण्यकशिपु, हिरण्याक्ष यी आदि गरेका दैत्यहरू भगवान श्री हरिनारायणका पार्षद जय विजय थिए। त्यस कारणले पाप मोक्ष गर्नको लागि उनीहरूले 3 जन्मसम्म घोर भगवानको विरोध गर्दा भए। त्यसैले यिनीहरू भगवानको जब द्वापरको अन्तमा शिशुपाल र दन्तवक्र भएका थिए तिनीहरूको जन्म सिद्धियो र भगवानको पार्षदमा गए। पहिला जस्तो थियो त्यही अवस्थामा गए। अब यो त के छ भने भगवानले पृथ्वीको भारण गर्नु पर्थ्यो, अनेक किसिमबाट चाहिँ यो परिबन्ध जुटेको हुन्छ। अब हामी चाहिँ बलरामजी रोमहर्षण सुत बल्ल राक्षस वध गरेर बलरामजी तीर्थ यात्रा गर्नु बलरामजी अब म यो आफ्नो वंशको चाहिँ यो मरेको म हेर्न चाहन्न, म चाहिँ तीर्थ जान्छु भनेर तीर्थ चाहिँ लाग्नुभयो आदरणीय भक्तभाव। अब कौरव र पाण्डवको बीचमा महाभारत युद्धको तयारी हुन लागेको बेला म कसैको पक्ष लिन्न भन्दै बलराम तीर्थयात्रामा निक्लिनुभयो। भूमण्डलका अनेकौं तीर्थहरू स्नान दान पुण्य आदि गर्दै नैमिषारण्य भनेको तीर्थमा पुग्नुभयो। नैमिषारण्य भनेको हजुरहरूलाई थाहा छँदैछ, धेरैजना गइसक्नु पनि भएको छ। त्यहाँ रोमहर्षण नाम गरेका सुतले शौनक ऋषिहरूलाई शास्त्रको कथा प्रवचन सुनाइरहेका थिए। बलरामलाई देखेर त्यहाँ भएका सबैले आफ्नो आफ्नो आसनबाट उठेर स्वागत गरे। तर रोमहर्षण सुतले भने न प्रणाम गरे न स्वागतै गरे, चुपो लाएर बसे। अरू त जुरुक्क उठेर चाहिँ अब स्वागत संस्कार गरे बलरामजीलाई। बलरामजी अनि फेरि एकदमै के अरे रिसा हुनुहुन्थ्यो, शेषशाहीको अवतार थियो। सुतको यस्तो व्यवहारबाट क्षुब्ध भएर बलरामले भन्नुभयो, ऋषि हो, व्यासनमा बसेका कथावाचक त्यहाँ बसुन्जेल स्वयं व्यासकै रूप मानिन्छन्। त्यहाँबाट कसैलाई प्रणाम गर्नु हुँदैन। तर आफूले मान्नै पर्ने व्यक्ति आगमन हुँदा भगवानको जय जयकार लगाएर माननीय भक्ति प्राति सम्मान प्रकट गर्नुपर्छ। यही नै शास्त्रीय मर्यादा हो, शास्त्रको वचन हो। तर ती सुतले पण्डित भएर पनि शिष्टाचार पालन गरेनन्। धर्मको चिन्ह धारण गरेका धर्म पालन नगर्ने यिनलाई म दण्ड दिन्छु भनेर अब बलराम कसिँदा भए। भगवान श्रीकृष्ण भए भए यो दिन गर्न दिनुहुन्न थियो, तर उनी एक्लै भएको हुनाले अब दण्ड दिन चाहिँ लाग्नुभयो। यति भन्दै बलरामले कुशको टुक्राले हिर्काउनु हुँदा त्यसको प्रहारले सुज्योतिको प्राण छुट्यो। अब कुशको टुक्रा भगवान बलराम सङ्घर्षण जसको ठुलो महिमा छ, जसको ठुलो बल छ। अब कौरवहरूको चाहिँ राज्य नै मतलब चाहिँ हलोले तानेर झन्डै चाहिँ मतलब यमुनामा धसाइदिनु भएको छ। त्यो अहिले दसैँको चाहिँ चिन्ह पनि चाहिँ यमुना बाङ्गिएको हजुरहरूले देख्नुभएको होला। त्यहाँ भगवान श्रीकृष्ण नहुँदा सुतजीको प्राण गयो। आफूलाई भगवानको कथा सुनाउने सुत मरेको देखेर ऋषिहरू खिन्न हुँदै भने, हे बलरामजी, अब नैमिषारण्यमा चाहिँ एउटा ठुलो धर्मस्थल हो जहाँ हर बखत भगवानको कथा हुन्छ, भगवानको वाचन हुन्छ। भगवानको कथाहरू प्रेमपूर्वकले सुनेका ऋषिहरूलाई के भयो त भने अत्यन्त खिन्न भावना भयो। अब बलरामजी, हामीले सुतदालाई ब्राह्मणोचित आसनमा बसाएर यज्ञ समाप्त नहुन्जेलसम्म शारीरिक कष्टरहित आयु प्रदान गरेका थियौँ। हजुरले यिनलाई मारेर अन्जानमै भए पनि ब्रह्महत्या गर्नुभएको छ। अब हजुरले फेरि यिनलाई बचाइदिनुहोस्, ब्रह्महत्याको प्रायश्चित गर्नुहोस्। अब ऋषिहरूले के गरे भने सङ्कर्षणलाई, हे प्रभु, हजुर त त्रैलोक्य जगत सबै चाहिँ हुन्छ, हामीले अनुष्ठान गरेर हामीले उहाँलाई राखेका थियौँ। हजुरले उहाँको जीवन बचाएर के गर्नु पर्यो त भनेदेखि ब्रह्म हत्या, ब्राह्मणको हत्या गरेर ब्रह्म हत्याको पाप लाग्छ, त्यो पापबाट चाहिँ मुक्ति पाउनु पर्यो। ऋषिहरूको कुरा सुनेर बलरामजी रोमहर्षण सुतको रावलाई मथन गरेर उग्रश्रवा नामका सुत उत्पन्न गराउनुभयो र उनलाई सम्पूर्ण शास्त्रको कथा सुनाउने शक्ति प्रदान गरेर ऋषिहरूसँग भन्नुभयो, रोमहर्षण सुतको स्थानमा अब उनका पुत्र यी उग्रश्रवा सुतले कथा सुनाउनेछन्। हे ऋषि हो, अब मैले ब्रह्महत्याको प्रायश्चित कसो गरी गर्नु? अब त्यतिखेर मन्थन गरेर, जो शरीरलाई मन्थन गरेर भगवानले चाहिँ के गर्नुभयो त भनेदेखि रोमहर्षण नाम गरेको चाहिँ ऋषि त्यहाँ कथा भन्ने कथावाचक उत्पन्न गराउनुभयो र ऋषिहरूलाई सोध्नुभयो, हे ऋषि हो, अब यो ब्रह्म हत्याको पाप मलाई कसरी छुट्छ त, मबाट कसरी छुट्छ त यो भनेर भन्नुभयो। ऋषिहरूले पनि प्रभु, इल्वलको पुत्र बलवल नाम गरेको दैत्यले पर्वको बेला यहाँ आएर हामीलाई दुःख दिन्छ। हजुरले त्यसलाई मारेर एक वर्षसम्म तीर्थाटन गर्नुहोस्, त्यसबाट ब्रह्महत्याको दोष चाहिँ के हुन्छ त, समाप्त हुन्छ। इल्वको पुत्र बल्लभ नाम गरेको दैत्यलाई मारेर चाहिँ के अरे चाहिँ हामीलाई दुःख दिइरहन्छ, हामीलाई कथा सुन्न बेला आएर अनेक किसिमका चाहिँ के अरे कुकृति देखाउँदछ, त्यसलाई मारेर चाहिँ तीर्थाटन गर्नुभयो भने ब्रह्मा हत्याको जो दोष लागेको छ त्यो दोष समाप्त हुन्छ भनेर भन्दा बलरामले हुन्छ भन्नुभयो। जब पर्वको समय आएर ऋषिहरूको आँखामा धुलो वर्षा गराउँदै बल्लभले आएर ऋषिहरूको मण्डपमा पिसाब गर्न आँट्यो। अब अनेकौं किसिमको दुःख दिने, अनेकौं किसिमको यातना दिने, यज्ञ लागेको बेला, कथा वाचन भइरहेको बेलामा अनेक कुकृति देखाउन थाल्यो। कहिले पिसाब फेरिदिने, कहिले के गर्ने, कहिले दिशा गरिदिने आदि कुराहरू गरिदिएर ऋषिहरूलाई दुःख दिन थाल्यो। त्यही बेला बलरामजीले हलोले तानेर मुसलले हिर्काउँदै त्यसको प्राण हरिदिनु भयो। अब बलरामलाई त्यो राक्षसलाई मार्नलाई के छ र चाहिँ एकैछिनमा सत्यानाश पार्नुभयो, प्राणहरण गरिदिनु भयो। यस कुराले खुसी भएका ऋषिहरूले अनेक तरहको उहाँको स्तुति गरे। त्यसपछि बलरामजीले ऋषिहरूको आज्ञा लिएर तीर्थयात्रा गर्न निस्किनुभयो। यात्राको क्रममा सर्वप्रथम ब्राह्मणहरूको साथमा कौशिकी नदीको तटमा पुगेर कोका कौशिकी सङ्गममा स्नान गर्नुभयो। बाराह भगवानको दर्शन गरेर आफूलाई लागेको ब्रह्महत्या नष्ट गर्नुभयो। आदरणीय भक्त भागवत, यो चाहिँ कौशिकी भने कोशी नदी, बाराह भगवान त्यहाँ विराजमान हुनुहुन्छ। त्यही बाराह भगवान, बाह्र क्षेत्र यो वास्तवमा ठुलो तीर्थ हो। बाराह भगवानको त्यहाँ कौशिकी नदी, कोशी नदीको तटमा ठुलो बाराह भगवानको मूर्ति छ। धेरै भक्त श्रद्धालुहरू त्यहाँ पुगिसक्नु भएको छ। बलरामजीले पनि त्यहाँ गएर स्नान गरेर बाराह भगवानको दर्शन गर्नुभयो। कौशिकी स्नानले ब्रह्महत्या जस्ता पाप पनि सबै नष्ट भए। त्यसपछि सरयू नदीको उद्गम स्थान प्रयाग, पुलाश्रम, मुक्ति क्षेत्र आदि तीर्थको दर्शन गरी गण्डकी, गोमती, सरयू आदि नदी स्नान गर्दै प्रभास क्षेत्रमा पुग्नुभयो। सरयू नदी भनेको आदरणीय भक्त भागवत श्री रामचन्द्रजीले प्राण त्याग गर्नुभएको जुन नदी छ सरयू नदी, त्यो नदी धेरैजसो चाहिँ जानुभएको छ। त्यो पनि अत्यन्त पवित्र मानिन्छ, जो भारतमा पर्छ। कुरुक्षेत्रमा महाभारतको अन्तिम युद्ध भइरहेको सुनेर कुरुक्षेत्र आउनुभयो। अब कुरुक्षेत्रमा चाहिँ बलरामले धेरैजसो मासे अब चाहिँ फर्किन्छु भनेर अन्तिम युद्ध चाहिँ सुरु भइरहेको छ भनेर त्यतिखेर चाहिँ आउने जाने त्यहाँ अब त्यतिखेर हिँडेर जानु पर्थ्यो आदरणीय भक्त भागवतहरू, त्यस्तो उ त थिएन, तर पनि आउने जाने तीर्थाटन गर्ने मान्छेहरू आउँदो जाँदाखेरि बलरामलाई यसरी सुनाउँदा भए। अनि तब बलरामजी चाहिँ के तीर्थाटन सकेर कुरुक्षेत्र फर्किनुभयो। युद्ध रोक्न खोज्नुभयो, तर दुवै पक्ष मानेनन्। युद्ध यो सङ्हार नगरौँ दाजुभाइमा आपसमा, यो चाहिँ नगरौँ भनेर युद्ध रोक्न धेरै कोसिस गर्नुभयो, तर दुवै पक्षबाट के भयो त मानेनन्। त्यसपछि यिनीहरूको प्रारब्ध नै यस्तै रहेछ, म कसरी चाहिँ रोकौँ भन्दै द्वारका गएर सबैसँग भेटघाट गर्नुभयो। पत्नी रेवतीलाई पनि सँगै लिएर नैमिषारण्य आएर यज्ञ गरेर बस्न थाल्नुभयो। अब यिनीहरूको प्रारब्ध यस्तै रहेछ, अब म के गर्न सकौँ भनेर आफ्नै श्रीमती, आफ्नै अर्धाङ्गिनी, आफ्नो भार्यालाई साथ लगाएर नैमिषारण्य तीर्थमा आएर ठुलो यज्ञ गरेर बस्नुभयो। आदरणीय भक्त भागवत भन्दै अब अर्को दिन श्रीकृष्ण सुदामाको चरित्र म वर्णन गर्नेछु। आजलाई यतिमा। ओम हरे नमः, ओम हरे नमः, ओम हरे नमः, ओम हरे नमः। श्री राधा रानीको जय होस्, भक्तजनको जय होस्, सबै जय होस्, मङ्गल होस्, शुभ होस्। ओम शान्ति, ओम शान्ति।